के अब कुनै उत्तर छ एन्फासँग? अलिकति लाज छ भने नि हामी असफल भयौँ, हामीबाट केही पनि पार लागेन, हामीले एउटा देशको पुरानो लोकप्रिय हैन ट्रेडिसनल गेमलाई चाहिँ ध्वस्तै बनायौँ, माटोमै मिलायौँ, खेलाडीहरूलाई चाहिँ विदेशमा मजदुरी गर्न बाध्य बनायौँ, यो देशको फुटबल सकाउने हामी दोषी हौँ हजुर, हामी निकम्मा रहेछौँ, यो भनेर हात उठाएर आउनु पर्यो अगाडि। अब आऊ अगाडि तिमीहरू। को संस्थापन पक्ष हो, को विरोधी पक्ष हो, को नेतृत्वधारी हो, को भिजलान्ती हो, मेरो एउटैलाई होइन, मेरो अनुरोध ती फुटबलका सबै हाकिमहरूलाई हो जो विगतमा थिए, अहिले पनि वर्तमानमा एन्फाको त्यही बिल्डिङको वरिपरि रहेका छन्। प्लिज तपाईँहरू सबै अपराधी हो नेपाली फुटबलको। त्यसैले यो कुरा स्वीकार गरेर आत्मालोचना सहित अगाडि आएर हात जोड्नुहोस्, बिन्ती गर्नुहोस्, तब मात्र हामी अब निर्णय गरौँला कि तपाईँहरूलाई के गर्ने भनेर। यदि लाज बाँकी छ भने फेस गर जनतालाई, जवाफ देऊ। यो देशको फुटबल ध्वस्त पार्ने अधिकार तिमीहरूलाई कसले दियो? यो फुटबलको डाउनफलको जिम्मेवार तिमीहरू हो कि होइन? लाज छ भने अगाडि आऊ, आत्मालोचना गरेर माफी माग, ती खेलाडीहरूसँग माफी माग जसले राष्ट्रको गहना बन्ने सपना बोके तर अहिले विदेशमा विदेशीको टोयलेट सफा गर्दैछन्। माफी माग ती परिवारसँग जसले आफूले नखाई नलाई आफ्नो छोरालाई फुटबलर बनाउन बुट किनिदिए, तर हेर त तिमीहरूको अपराध, तिमीहरूले उनीहरूकै सपना लिलाम गरिदिए। माफी माग 3 करोड जनतासँग, उनीहरूको प्रिय खेललाई कसरी तिमी भ्रष्टहरूले कार चट्ने माध्यम बनायो, कसरी उनीहरूको भावनासँग खेलवाड गर्यो। सधैँ प्रशिक्षकहरू मात्र असफल हुने तिमीहरूले कस्तो फुटबल सिस्टम बनायो? कि त सधैँ विदेशी प्रशिक्षक असफल, कि त खेलाडीहरूले खेल्न सकेन उनीहरू असफल, होइन? सफल चाहिँ के रहेछ त तिमीहरूको यो करप्ट सिस्टम? त्यही त भयो त। अब सबै असफल भएपछि तिमीहरूको यो करप्ट सिस्टम मात्रै सफल भएन त, त्यही त रहेछ त। फेरि आज त्यसको एउटा नयाँ परिणाम देखिसक्यौँ त हामीले। आज फेरि नेपाली फुटबलले तिमीहरूको कारणले गर्दा एउटा डेडिकेटेड मान्छे गुमाएको छ, म्याट्रस, हेड कोच नेपालका। हो, प्रोफेसनल मान्छे हुन् उनी, आफ्नो व्यक्तिगत कारण भन्लान् के भन्लान् अब होइन, देलान् रिजन, तर हामीलाई थाहा छैन वास्तविक कारण के हो भनेर। म्याट्रस उनी आए सपना बोकेर, भिजन लिएर, तर गए कसरी? निराश भएर, हार खाएर, दिक्क भएर। नेपाली मेन्स फुटबल टिमका हेड कोच म्याट्रसले राजीनामा दिइसकेका छन्, यो तपाईँहरूलाई थाहा भइसक्यो होला। यो त हुनु नै थियो होइन र? यदि तपाईँहरूलाई याद छ भने उनको अपोइन्टमेन्टको दिनमै मैले भनेको थिएँ, एउटा भिडियो पनि छ, तपाईँहरू हेर्नुहोला उनको बारेमा मैले बनाएको, कसरी आए उनी। आउन त आए, के टिक्न सक्लान् र? उनी जस्तो फुटबल फिलोसफर यहाँ फुटबलको एपसम्म पनि थाहा नभएका यी दलालहरूसँग, निकम्माहरूसँग काम गर्न सक्लान् त? I had doubts. आज उत्तर तपाईँहरूसँग नै छ, यो त हुनु नै थियो। वास्तवमा यो मात्र एउटा प्रशिक्षकको राजीनामा होइन, यो हाम्रो करप्ट फुटबल सिस्टमको नालायकीपन र असफलताको अर्को एउटा प्रमाण मात्रै हो। समय मिलाएर यसअगाडिका प्रमाणहरू पनि केलाउँदै गर्नुहोला। कठै गोर्ख्यो तिमीहरूको बुद्धि, तिमीहरूको आइक्यू नि संसारमै सबैभन्दा लोएस्ट भएको कारण नै यस्तै त रहेछ त। बुद्धि हेर न, बुद्धि कति घटिया छ तिमीहरूको बुद्धि। के फुटबल खेल्थ्यौ होला र तिमीहरूले? यो सोच्थ्यो होला नि के म्याट्रस यी नालायकहरूलाई भेट्दाखेरि चाहिँ, हाकिमहरूलाई भेट्दा चाहिँ उनलाई लाग्थ्यो होला साला यो देश नै एउटा त सर्कस रहेछ यार, जेन्जी भनेको छ, के भनेको छ, आन्दोलन भनेको छ, तर भ्रष्टहरूको यस्तो अखाडाहरू छाडेर चाहिँ बिचरा सिंहदरबार जलाउन गएको छ। थुक्क बुद्धि सोच्यो होला नि के म्याट्रसले। 2080 साल फागुन 18 गते एन्फाले पत्रकार सम्मेलन गरेर म्याट्रसलाई नयाँ मुख्य प्रशिक्षक घोषणा गर्यो। त्यो क्षणमा अनेस्टली धेरै नेपाली फुटबल प्रेमीहरूको आँखामा चाहिँ अलिकति आशा चाहिँ झल्केको थियो, इभन मेरै कुरा गर्नुहुन्छ भने, किनकि उनको प्रोफाइल हामीले बुझेर रसले पहिलो दिनमै भनेका थियो कि म यो देशको लागि इतिहास बनाउन चाहन्छु, ठुलो सपना देखाउन चाहन्छु। हो, उनको एक्सपिरियन्सले यो सबै भन्न दिन्थ्यो, तर हामीलाई थाहा थियो नि त। मैले त्यही भएर त्यो अपोइन्टमेन्टको भिडियोमा मैले के भनेको थिएँ त भन्दा, वेल हाम्रो म्याट्रस तपाईँले भन्नुभयो ठिकै गर्नुभयो, तर हाम्रो सिस्टमले त पेप गार्डियोलालाई समेत त्यहाँबाट फ्रस्ट्रु भएर निकाल्छ होइन, अब हेरौँ तपाईँलाई अल the best भनेकै हो। मैले एक्सपिरियन्स थियो नि त, त्यसले गर्दा पनि ट्रस्ट बन्थ्यो। 2016मा फ्र्याङ्कफर्ट वुमन्सको फुटबल टिमलाई चाहिँ च्याम्पियन्स लिगको सेमी फाइनलसम्म पुर्याएको हाई प्रोफाइल कोच थिए होइन, कहाँ अनि यस्तो यो बवन्डरमा आएर फस्थे त भने होइन। त्यस्तो ब्याकग्राउन्ड भएको एउटा कोचले त्यति बेला नेपाल रोज्नु हाम्रो फुटबलको लागि एउटा ठुलै अवसर थियो, तर त्यो अवसर जस्तै सपना टुक्रिन्छ नि, टुक्रिन धेरै समय लागेन के। हाम्रो फुटबलको फ्रस्ट्रेटिङ सिस्टमले उनलाई पनि बधाई छ, बधाई छ सबैजनालाई। तपाईँले फेरि मेन्स टिमको रिजल्ट हेर्नुभयो भने यी सबै कुराहरू जस्टिफाई नलाग्न सक्छन् तपाईँलाई, तर कारण के हो त्यसको वास्तविकता तपाईँले त्यो पनि त बुझ्नु भएको छ। रसको अन्डरमा नेपालले पहिलो खेलमै सिङ्गापुरलाई 1-0ले हरायो। हेर्नुहोस्, नयाँ आइडिया, फ्रेस आफ्नो फिलोसफी देखायो उनले, सबैलाई चस्कायो, वा अब त केही हुँदैछ क्या परिवर्तन। सोसल मिडियामा चर्चा चल्यो, हेर्नुहोस् एउटा जितले कति धेरै हाइप भएको थियो। अनि हामीलाई लाग्यो कि finally we found the right coach. त्यो बेलाको टिमको बडी ल्याङ्ग्वेज पनि फरक देखियो, उत्साह थियो, विश्वास थियो। तर हामी नेपाली अभागी भन्ने कि यो देशै यस्तो हो, यो सतीले सरापेको देशै यस्तो, जब जब केही उत्साहपूर्ण हुन्छ त्यो धेरै लामो समय टिक्दिन्न के। हङकङ बङ्गलादेशसँग ड्र खेल्यो, यति बेलासम्म पनि केही पनि भएको होइन, राम्रो थियो। अगाडि गएर नेपालले अब ब्लन्डरहरू देख्नु थियो। मलेसियासँगको 2-0को हार, लाओससँग 2-1को हार, भियतनामसँग लगातार 2 हार र अन्ततः एएफसी एसियन कपको क्वालिफायरबाट बाहिर। अब हेर्नुहोस्, जुन देशले आफ्नो होम म्याच नै आफ्नो होममा नगराउन सकेर बाहिर अरूको अपोनेन्टको होम म्याचमा गएर खेलाउँछ भनेपछि त्यस्तो देशको फुटबलबाट उनले पनि कति आशा गर्ने कि? अब बुझिसक्यो भने त उनले त अब त यो गोर्खेहरूबाट पार्कै लाग्दैन। हो, ठ्याक्कै यही क्षण हो जति बेलाबाट उनलाई लागिसकेको थियो कि यो फुटबल यो देशको अँध्यारै फुटबल हो, यो उज्यालो बनाउने यहाँ छाँटकाट केही पनि छैन। एक दुई पटक म्याट रससँग मेरो भेट पनि भएको छ, म अलिकति गफिएको पनि छु उनीसँग। म्याट रस अलिकति फरक सोचका थिए, उनी हारमा पनि अलिकति योजना खोज्थे। उनको ध्यान हुन्थ्यो कि खेलाडीहरूको फिटनेस कसरी बढाउने, ट्याक्टिकल डिसिप्लिनमा कसरी राख्ने, अनि यङ्स्टरहरूलाई चाहिँ कसरी चान्स दिने। अनि खेल पछाडिको विश्लेषण, पोस्ट म्याच एनालाइसिसमा चाहिँ उनको विशेष इन्ट्रेस्ट हुने गर्थ्यो, कहाँ हामीले चुक्यौँ, कहाँ के गर्न सक्थ्यौँ, कहाँ कति राम्रो गर्न सक्थ्यौँ। एजिलिटी छैन भन्दै थियो उनी अलिकति, होइन, नेपाली प्लेयरहरूको 90 मिनट्स खेल्ने। तर त्यो समस्या कहाँ थियो त? त्यो थियो हाम्रो संरचनामै, जुन संरचना उनले देखिरहेका थिए कि ओहो लिग होला, टप टायरको यस्तो यस्तो, तर उनलाई के थाहा कि नेपालको संरचना त यही भ्रष्ट दलालहरूको संरचना हो भनेर। उनी आफैले पनि बिचमा केही स्टेटमेन्ट दिएका थिए, तपाईँलाई थाहा होला, without domestic league a country can't grow in football भनेका उनी उनले हो, होइन? बस कुरा त्यति थियो। आज हामी सबैले बुझिसकेका थियौँ उनले के भन्न खोजेका थियो। यो वर्ष पनि लिग हुन्न भन्ने थाहा पाए, अब बसेर के काम त त्यसो भए? लिगै नभएर खेलाडी नै नदिँदै भएपछि मलाई हेड कोच बनाएर किन बिल्ला गर्नु छ र आफ्नो? अब आफ्नो प्रोफाइलकै बेइज्जत हुने भयो नि त यो त। नेपालमा फुटबल कोचहरू आउँछन्, थोरै समय स्ट्रगल गर्छन् अनि अन्तत यो सिस्टमसँग हारेर चाहिँ फ्रस्टु भएर जान्छन्। केही समय अगाडि महिला टिमका प्रशिक्षक प्याट्रिक डेवाललाई कसरी निकालियो, होइन? एउटा टुरमा गए, राजीनामा दिए, एन्फालाई यति गम्भीर आरोपहरू लगाए, त्यसपछि एन्फाले प्रेस मिट गर्यो। अब म्याट रसले पनि अब राजीनामा दिए, तर फरक हो कि उनले प्रेस मिटहरू केही गरेनन्, केही भनेका छैनन् अहिलेसम्म चाहिँ, होइन? तर हामीलाई थाहा छ कि भित्रभित्र डिप डाउन हामीलाई थाहा भइसक्यो, रियलाइज गरिसक्यौँ किन उनले राजीनामा दिए 8 महिनामै। 7 खेलमा 1 जित, 2 बराबरी, 4 हार, यो म्याट रस हारेका होइन नि त, यो त हाम्रो फुटबल, हाम्रो सिस्टम हारेको थियो, हामीलाई त थाहा थियो। सन्तुष्टजनक नहोला, तर उनले ल्याउन खोजेको परिवर्तन त्यो पुरा गर्ने सामर्थ्य नै थिएन क्या यो एन्फामा चाहिँ, यो निकममा एन्फामा थिएन। जुन उनले स्ट्रक्चर चाहे फुटबलको, जुन सोचको साथमा उनी हिँडे, त्यो स्ट्रक्चर कस्तै स्ट्रक्चर भन्छु म, भ्रष्ट र अस्तव्यस्त छ नेपालमा, के को स्ट्रक्चर होइन। प्रशिक्षकभन्दा बढी समस्या छ एन्फाको राजनीतिमा, जहाँ फुटबल होइन पद र लाभको खेल खेलिन्छ। अनि यस्तो देशमा बसेर के काम? प्रस गयो आज केही छैन, भोलि अर्को आउँछन्, अर्को पनि जान्छ, यसै गरी जान्छ, होइन? जति गयो तर हामी सबैलाई सबैले एउटै कुरा चाहिँ सिकाएरै गयो क्या, सिस्टम नफेरिँदासम्म, यी पात्रहरू, यी फुटबल, यी दलालहरू नफेरिँदासम्म तिमीहरूको फुटबलमा चमत्कार चाहिँ हुँदैन भनेर हामीहरूलाई त उनीहरूले भनिसके त। हरेक कोचले, अब्दुल्लाले त्यही भने, प्याट्रिक ओजम्सले त्यही भने, प्याट्रिक डुवाइडले त्यही भने, बिचमा भिन्सेन्जोले त्यही भने, अहिले यही, त्यसभन्दा अगाडि पनि त्यही। फ्यानहरू जो स्टेडियममा झन्डा बोकेर जान्छन्, टेलिभिजन अगाडि नेपाल नेपाल भन्दै गर्जिन्छन्, उनीहरूलाई साँचो माया छ देशको फुटबलको, तर के गर्नु, गर्न केही त सकिँदैन। हात बाँधेर बस्ने, हेर्ने, ठुलो ठुलो सामाजिक सञ्जालमा अलिकति ए कुर्ले जस्तो गर्ने। ए यो जात हो नि त हाम्रो, यो हाम्रो जात त, नेपालीको जात त यही हो नि, होइन? फुटबल चलाउनेहरूले यो राम्ररी बुझेका छन् हेर्नु सबै यो कुरा, यो कमजोरी होइन, यी युवा बनाउँदाहरूले केही ख्याच्दैनन्, केही ख्याच्दैन यिनीहरूले भन्ने थाहा छ, अनि मन परी गरिदिन्छन्। कोही अलिकति उग्र बनेर गर्छु भनेर आइहाल्यो भने पनि ललिपप खुवाइहालिन्छ, यसो राजनीतिक स्वार्थ र व्यक्तिगत लाभको ललिपप, यसो एउटा टुर फसि नै हाल्यो। सो यो देशको फुटबल त केही भन्दैन, कहीँ जाँदैन गाइज। यो देश बन्ने र यो देशको फुटबल बन्ने भ्रमबाट म मुक्त छु। तपाईँ जति चाँडो भ्रमबाट यो मुक्त हुनुहुन्छ त्यति तपाईँको मेन्टल हेल्थ राम्रो हुन्छ। अब लास्टमा, dear Matt Rush, sorry we failed you, but thank you for believing in us. Thank you for trying to build something in chaos. Even if you didn't get chance to feel something extraordinary, जस्तो हामी फ्यानहरू गएर दशरथ रङ्गशालामा भरि भराउ भएको बेलामा चाहिँ तपाईँले देखेको भए हाम्रो समर्थन, हाम्रो समर्पण, हाम्रो देशप्रतिको, हाम्रो टिमप्रतिको, होइन, सायद त्यो लोयल्टी तपाईँले देख्नै पाउनु भएन। अनफर्चुनेटली हामीले आफ्नो होम म्याच तपाईँको कार्यकालमा खेल्नै पाएनौँ आफ्नो देशमा, यति अभागी रह्यौँ हामी है। But you didn't fail, we failed you. Nepali football doesn't deserve such personality, but we are stuck in a broken system. Mister Rush, you came, you saw, and you left with disappointments after all. So sorry, Mr. Rush. Thank you for your service to Nepali football. You'll be remembered not as a coach who resigned, but as a man who tried to fix the unfixable. साथीहरू, स्पेसली फुटबल फ्यानहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन? हुन त त्यस्तो एक्स्ट्राअर्डिनरी केही पनि नभएको थियो होला, तर छोटो समयमा किन भएन त्यो कारण हामीलाई थाहा छ होइन। लिगै छैन जहाँ देशको फुटबलै छैन भनेपछि, खेलाडी छैनन् भनेपछि कसले गएर खेलिदिने, कसले रिजल्ट निकालिदिने? सो यो प्रब्लममा म्याट रस पनि फसे, देखे सबै हिँड्यो नि। अब यसमा केही तलमाथि दायाँ बायाँ केही पनि छैन हजुर। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा छ, मैले बारम्बार भन्दै आएको छु, हात बाँधेर टुलु टुलु बसेर हेर्ने कि म कति बोल्ने भयो।